नमस्कार साथीहरू, म मन्जल सिंह स्वागत गर्दछु तपाईलाई the voice of innocent थोरमा, जहाँ हामी साँचो तर अनौठो रहस्यमय स्पाइन चिलिङ कथाहरू पस्किन्छौँ। नमस्कार साथीहरू, आज म तपाईलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले केवल एसियालाई मात्र होइन सम्पूर्ण विश्वलाई चकित पारिदिएको छ। यो कथा हो सिंगापुरको। यो कथाको अन्त्यमा बुझ्नेछौँ नेपालले के सिक्न सक्छ यसबाट। आज सिंगापुरलाई मानिसहरूले संसारकै सबैभन्दा धनी, सुरक्षित र आकर्षक देशमध्ये एक भन्छन्। तर के तपाईलाई थाहा छ, सन् 1965मा जब यो देश स्वतन्त्र भयो त्यति बेला धेरै देशका नेताहरू र अर्थशास्त्रीहरूले यसलाई असफल राष्ट्र भनेर घोषणा गरेका थिए, किनकि सिंगापुरसँग तेल थिएन, सुन थिएन, खेती गर्ने जमिन थिएन, उद्योग थिएन, बेरोजगारी आकाश छोएको थियो। जातीय तनाव यति धेरै थियो कि कहिले दङ्गा भिडन्त हुन्थ्यो, अपराध बढ्दो थियो, सरकारभित्रै भ्रष्टाचार थियो र जनतामा भविष्यप्रति आशा नै हराएको थियो। जनसङ्ख्या करिब 25 लाख, बेरोजगारी 14% भन्दा बढी। तर आज त्यो असफल राष्ट्र भनिएको देश एसियाको नम्बर 1 देश बनेको छ। कसरी सम्भव भयो त यो अद्भुत परिवर्तन? 9 अगस्त 1965 यो दिन सिंगापुर मलेसियाबाट अलग भयो। त्यति बेला संसद भवनभित्र प्रधानमन्त्री ली क्युआन you पत्रकारहरूसँग कुरा गर्दै गर्दा आँसु रोक्न सकेनन्। उनको मुटु भारी थियो, किनकि उनी जान्दथे अब सिंगापुरले आफ्नै बलमा बाँच्नुपर्छ। तर केसँग बाँच्ने? न तेल, न सुन, न खेती गर्ने जमिन, न खानेपानीको स्रोत। त्यो दिन धेरै मानिसहरूले मनमनै भनेका थिए, हाम्रो देश अब सकियो। एउटा अङ्ग्रेज अर्थशास्त्रीले त यतिसम्म भनेका थिए, सिंगापुर स्वतन्त्र राष्ट्र बनेर टिक्दैन, यो देश भोकमरीले मर्छ। तर यही निराशा, यही अन्धकारको बीचमा जन्मियो एउटा नयाँ सङ्कल्प। ली क्युआन you सिंगापुरका पहिलो प्रधानमन्त्री। उनी साधारण राजनीतिक मात्र थिएनन्, उनी असाधारण दृष्टि भएको व्यक्ति थिए। ली क्युआन you सन् 1923मा सिंगापुरमा जन्मेका थिए। त्यो समय सिंगापुर ब्रिटिस उपनिवेश थियो। उनी केम्ब्रिज विश्वविद्यालयमा गए र त्यहाँ कानुन पढे। द्वितीय विश्वयुद्धको समयमा जापानी कब्जा देख्दा उनले आफ्नो देशलाई बलियो बनाउने दृढ निश्चय गरे। उनले सोच्थे, देश धनी बनाउन सुन, तेल वा जमिन चाहिँदैन। देश धनी बनाउन चाहिन्छ इमान्दार नेतृत्व, अनुशासन, शिक्षा र मेहनत। उनका केही ठूला कदमहरू यस प्रकार थिए। भ्रष्टाचार विरुद्ध युद्ध। सरकारी कर्मचारीले घुस खाए भने तुरुन्तै जेल। इमान्दारलाई सम्मान, बेइमानलाई सजाय। यसले प्रशासन सफा हुन थाल्यो। CPIB, corporate practice investigation bureau बलियो बनाइयो। शिक्षामा सुधार। सबैलाई आधारभूत शिक्षा अनिवार्य। अङ्ग्रेजी भाषा पढाउन सुरु। विज्ञान, गणित, प्रविधिमा जोड। यसले जनतालाई विश्व स्तरमा प्रतिस्पर्धी बनायो। जातीय एकता। चिनिया, मलाया, भारतीय सबैलाई समान अधिकार।
धर्म र संस्कृतिलाई सम्मान, यसले दङ्गा कम गर्यो र शान्ति ल्यायो। रोजगार सिर्जना, विदेशी लगानीलाई स्वागत, कारखाना खोल्ने वातावरण, कर छुट, कानुनी सुरक्षा, सस्तो र अनुशासित श्रमशक्ति, यसले हजारौँ युवालाई काम दिने बाटो खोल्यो। ली क्युआन you भन्थे, हामीसँग प्राकृतिक स्रोत छैन, हाम्रो स्रोत भनेको हाम्रा जनता हुन्। यदि हामी उनीहरूलाई शिक्षित र अनुशासित बनाउन सक्यौँ भने हामी असम्भवलाई पनि सम्भव बनाउन सक्छौँ। सुरुवाती वर्षहरू सजिलै थिएन। सडकहरूमा काम थिएन, साना बालबालिका भोकै थिए, जातीय झगडा अझै चर्किँदै थियो। तर सरकार थाकेन। ली क्युआन you र उनका टोली दिनरात योजना बनाउन व्यस्त भए। सिंगापुर हिन्दू महासागर र प्रशान्त समुद्रबीचको व्यापारिक मार्गमा थियो, पूर्व र पश्चिमलाई जोड्ने पुल जस्तो। यदि यो स्थानलाई प्रयोग गर्न सकियो भने सिंगापुर संसारको व्यापार केन्द्र बन्न सक्छ। त्यसैले उनले Port of Singapore Authority PSA स्थापना गरे। बन्दरगाह व्यवस्थापन सफा बनाइयो, प्रविधि प्रयोग गरेर सामान चाँडो उतार्ने प्रणाली ल्याइयो, कर्मचारीलाई अनुशासन र इमान्दारी सिकाइयो। छिटै व्यापारीहरूले भन्न थाले, यदि छिटो र भरपर्दो सेवा चाहिन्छ भने सिंगापुर जाऊ। 1970 सम्म सिंगापुरको बन्दरगाह एसियाकै नम्बर एक बन्न पुग्यो। आज यो संसारकै व्यस्त बन्दरगाहमध्ये एक हो। विदेशी कम्पनी आए। जापान, अमेरिका, युरोपका कम्पनीहरूले कारखाना खोले। इलेक्ट्रोनिक उद्योग, वस्त्र, सेमी कन्डक्टर जस्ता उद्योगले हजारौँ रोजगारी दिए। बेरोजगारी, जसले 14% भन्दा माथि थियो, केही वर्षमै घट्न थाल्यो र 5% भन्दा तल झर्यो। अपराध नियन्त्रणका लागि सरकारले कडा कानुन ल्यायो। सडकमा फोहोर फाल्दा जरिवाना, चुइगम प्रतिबन्ध, नसा बेच्ने वा सेवन गर्नेहरूलाई मृत्युदण्डसम्मको सजाय। कतिपयले आलोचना गरे, यति कडा नियम किन? तर नतिजा, अपराध दर घट्यो, सहर सफा र अनुशासित भयो। झुप्रोबस्ती हटाउन हाउस डेभलपमेन्ट बोर्ड HDB मार्फत सस्तो अपार्टमेन्ट बनाइयो। सरकारले घर निर्माण गरेर नागरिकलाई दिए। सजिलो कर्जाको व्यवस्था गरियो। परिणाम, झुप्रोबस्ती घट्यो, मानिसहरू आधुनिक अपार्टमेन्टमा बस्न थाले र जीवनस्तर सुधार आयो। ली क्युआन युले मानव स्रोतलाई लगानी गरे। सबैका लागि आधारभूत शिक्षा अनिवार्य, अङ्ग्रेजी बोल्न सिकाइयो, किनभने एउटा भाषा भएका राष्ट्रिय एकता र अन्तर्राष्ट्रिय कारोबार सम्भव हुन्थ्यो। 1980को दशकमा प्राविधिक शिक्षा, पोलिटेक्निक र टेक्निकल इन्स्टिट्युट खोलेर सिपमूलक शिक्षा दिइयो। विश्वविद्यालय स्तर NUS, NTU लाई विश्वस्तरीय बनाइयो। स्वास्थ्य क्षेत्रमा नयाँ अस्पताल निर्माण र सस्तो आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराइयो, जसले गर्दा बाल मृत्युदर घट्यो।
जीवन प्रत्याशा बढ्यो। प्राविधिकको दुनियाँमा अगाडि बढ्न नेसनल कम्प्युटर बोर्ड स्थापना भयो। स्कुलमा कम्प्युटर शिक्षा, टेलिकम्युनिकेसनमा लगानी, डिजिटल संरचना तयार पारियो। यसले सिंगापुरलाई 1990 र 2000मा प्रविधिगत राष्ट्र बन्ने आधार दियो। सिंगापुरले गार्डन सिटीको अवधारणा अघि बढायो र आज यो सिटी इन अ गार्डन बनिसकेको छ। गार्डन बाई the way, सार्वजनिक पार्कहरू, सार्वजनिक यातायात प्रोत्साहित गराइयो। इभी चार्जिङ स्टेसन राखियो र ग्रिन बिल्डिङ कन्सेप्ट बनाइयो। अब आर्थिक रणनीति। सिंगापुरलाई ग्लोबल फाइनेन्सियल हब बनाउने लक्ष्य शीर्ष प्राथमिकतामा आयो। अन्तर्राष्ट्रिय ब्याङ्कहरू Citi Bank, HSBC, Standard Chartered, JP Morgan जस्ता संस्थाहरू सिंगापुरमा आए। कर प्रणाली, पारदर्शिता र स्थिर राजनीतिक वातावरणले विदेशी पुँजीलाई आकर्षित गर्यो। यसले सिंगापुरलाई एसियास वाल स्ट्रिट बनायो। चेङ्गी एयरपोर्ट मात्र विमानस्थल होइन, यो ट्राभल एक्सपिरियन्स हो। Shopping mall, garden, indoor waterfall, ठुला ट्रान्जिट हब, लाखौँ यात्रुहरू यहाँ गुज्रन्छन्। चेङ्गीलाई विश्वकै उत्कृष्ट विमानस्थलहरूमध्ये एक मानिन्छ। 2000 पछि सिंगापुरले आफूलाई स्मार्ट नेसन घोषणा गर्यो। डिजिटल आइडी र ई गभर्मेन्ट सेवा, cashless payment, digital transaction, smart sensor, traffic व्यवस्थापन, सीसीटिभी, फेसियल रिकग्नाइजेसन, ऊर्जा दक्ष घर, smart housing, AI, robotics, biotech, clean एनर्जीमा अनुसन्धान केन्द्र स्थापना गरियो। अब सिंगापुरलाई कुन शब्दले चिनिन्छ? Safest city in the world, cleanest city in the world, global financial hub, smart nation, tourist paradise. आज जनसङ्ख्या करिब 60 लाख छ, तर प्रति व्यक्ति आय जिडिपी विश्वमै सबैभन्दा उच्च मध्ये एक। शिक्षा र स्वास्थ्य सेवा विश्वस्तरीय छन्। नियम र अनुशासन कडाइका साथ पालना हुन्छ। अब प्रश्न, सिंगापुरले विश्वलाई के सिकायो? नेतृत्व। दृढ, इमान्दार र दूरदर्शी नेतृत्वले असम्भव पनि सम्भव बनाउँछ। शिक्षा। प्राकृतिक स्रोत नभए पनि मानव संसाधन सबैभन्दा ठुलो सम्पत्ति हो। अनुशासन र नियम। साना कुरामा नियम पालना गर्दा ठुलो परिणाम आउँछ। विदेशी लगानी। बाहिरको पुँजी र ज्ञान स्वागत गर्दा देश छिटो गतिमा बढ्छ। सफाई र वातावरण। सहरलाई सफा र हरियो राख्दा नागरिक मात्र होइन, पर्यटक पनि आकर्षित हुन्छन्। सन्देश सरल छ। समृद्धि भूगोल वा स्रोतले होइन, दृढ नेतृत्व र मेहनतले सम्भव हुन्छ। यो कथा केवल सिंगापुरको मात्र होइन, सबै देश र सबै युवाका लागि प्रेरणाको कथा हो। साथीहरू, सिंगापुरले देखायो कि कुनै पनि देशको साइज वा स्रोतले मात्र विकासको बाटो तय गर्दैन।
नेतृत्व दृढ, कडा मेहनत, अनुशासन र सही नीतिले देशलाई समृद्धितर्फ लैजान्छ। नेपालसँग प्रशस्त प्राकृतिक स्रोत, मेहनती जनशक्ति र सांस्कृतिक समृद्धि छ। हामी नेपालीहरूमा पनि त्यही ऊर्जा र लगनशीलता छ, जसले हामीलाई सिंगापुर जस्तै सफल बनाउन सक्छ। यदि हामी आफ्नो देशलाई सुधार्ने इच्छा राख्छौँ भने हामीले शिक्षा, स्वास्थ्य, कानुन, इमान्दारीमा काम गर्नुपर्छ अनि सबै नेपालीहरू एकजुट भएर देशलाई अगाडि लैजान सक्छौँ। नेपाल इतिहासकै दुःखद र निर्णायक मोडमा छ। 8 र 9 सेप्टेम्बरमा युवाहरूको आँसु, आक्रोश, बलिदानले देश हल्लियो। भ्रष्टाचार विरुद्ध उठेको आवाजलाई बन्दुकले दबाउन खोज्दा 72 जना युवाले ज्यान गुमाए, सयौँ घाइते भए, हजारौँ सडकमा नारा लगाउँदै उभिए। हामीले देख्यौँ जनताको शक्ति, विशेष गरेर युवा पुस्ता जेनजीको हृदयबाट आएको चिच्याहट शासकलाई झुकाउन सक्छ। आज नेपाल शोकमा मात्र छैन, आशामा पनि छ, किनभने यो नेपालले आमा पाएको छ। अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको रूपमा हाम्रो देश बलिदानले एउटा नयाँ युगको ढोका खुलेको छ। नेपालको उज्जवल भविष्य हाम्रो हातमा छ। हामी सबै मिलेर आफ्नै देशलाई संसारकै उत्कृष्ट देश बनाउन सक्छौँ। हामी नेपाली सक्दछौँ, गरौँ र देखाउँ। हामी सबैको एउटै प्रश्न, अब पहिलो जनप्रतिनिधित्व को आउने हो र के उनी साँच्चीकै इमान्दार र जनताको आवाज सुन्नेछ? हामीलाई कस्तो प्रधानमन्त्री चाहिन्छ? तपाईको विचार र कमेन्टहरू मलाई लेख्न नबिर्सिनुहोला। तपाईको समर्थन हाम्रो लागि ठूलो प्रेरणा हो। धन्यवाद। जयनेपाल।